कोहलपुर नगरपालिकाले गन्धर्व समुदायको सांस्कृतिक प्रवर्धनका लागि सारङ्गी वादन तालिम सुरु गरेको छ। नगरपालिकाभित्र रहेका गन्धर्व समुदायका लागि सांस्कृतिक प्रवर्धन गर्ने उद्देश्यले 6 दिने सारङ्गी वादन तालिम सञ्चालन गरिएको हो। हिजो मंगलबार सुरु भएको तालिमको उद्घाटन कोहलपुर नगरपालिका सामाजिक विकास समितिका संयोजक ईश्वरी प्रसाद विश्वकर्माले गरेका थिए। उनले गन्धर्व समुदायको सांस्कृतिक प्रवर्धन गर्नु पनि स्थानीय सरकारको दायित्व रहेको बताए। पछिल्लो समय गन्धर्व समुदायले समय अनुसार आफ्नो पेसालाई परिमार्जन गर्न आवश्यक रहेको भन्दै उनले पहिलेको जसरी घर घरमा र सडकमा बजाएर मात्र नभई यसलाई व्यावसायिक रूपमा अघि बढाउनु पर्ने बताए। आत्मनिर्भर बनाउन र सांस्कृतिक जोगाउन सबै लाग्नुपर्ने बताउँदै उनले आर्थिक रूपमा विपन्न र सामाजिक रूपले पछाडि परेकोले अब आफ्नो कलाबाटै पहिचान बनाउन लाग्नुपर्ने बताए।
समुदायलाई पनि आर्थिक रूपले सबलीकरण, सशक्तिकरण र उनीहरूलाई आत्मनिर्भर बनाउनका लागि यस्ता खालका कार्यक्रमहरू गरेको छ। त्यस कारणले गर्दाखेरि अघि सचिवजीले भनिसक्नुभयो, हाम्रो संस्कृतिलाई जगेर्ना गर्ने हाम्रो कर्तव्य पनि हो, त्यो सरकारको दायित्वभित्र पनि पर्छ। त्यस कारणले गर्दाखेरि परम्परागत ढर्राबाट तपाईँले पुरानो तरिकाले घर घरमा गएर गाएर त्यो चाहिँ केही सामान अथवा केही खानेकुरा मागेर खाने स्थिति चाहिँ अब छैन। त्यसलाई चाहिँ अलिकति निरुत्साहित नै गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि अहिले वाद्यवादनलाई यति ठुलो चर्चाको रूपमा लगेको देशले, त्यो कारणले गर्दाखेरि तपाईँहरू जो जो बजाउन जान्नुभएको छ त्यो चाहिँ इतिहास हो। नेपाल बनाउने क्रममा पनि धेरै ठुला ठुला अभियानमा चाहिँ गन्धर्व समुदायको ठुलो योगदान छ। विषय नगर्तीदेखि लिएर विभिन्न खालका समुदायको चाहिँ यसमा आत्मसम्मान पनि छ। त्यो कारणले गर्दाखेरि अस्ति भर्खरै चलेको सारङ्गीको जुन कर्णबहादुरको सारङ्गी भन्ने तपाईँले फिल्म पनि हेर्नुभयो होइन? हामीले गरेका गतिविधिहरूबाट एउटा फिल्म निर्देशकले त्यति ठुलो सम्पत्ति अथवा त्यति ठुलो आय आर्जन गर्न सक्छन्, तर परम्परागत रूपमा हामी चाहिँ जुनी जुनी यही काम गरिराखेका छौँ, तर पनि हाम्रो अवस्था चाहिँ बदलेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूले पहिला सुरुमा आफू व्यक्तिगत रूपले सुध्रिनु पर्यो। तपाईँले पाएका, तपाईँले गरेका, तपाईँको सिपहरू।
पछिल्लो पुस्ताले आफ्नो कला सांस्कृतिक हस्तान्तरण गर्दै संरक्षण गर्न आवश्यक रहेको गन्धर्व विभिन्न अल्पसंख्यक सांस्कृतिक संरक्षण विकास संघ कोहलपुर 2 का अध्यक्ष सुशील कुमार बैगारले बताए। गन्धर्व समुदायको सांस्कृतिक र सारङ्गी वादन तालिमले गन्धर्व समुदायलाई जीवनयापनमा थप राहत मिल्ने विश्वास लिएको उनले बताए। तालिममा अधिकांश महिलाहरू सहभागी रहेका छन्। नेपालमा पहिलो पटक महिलाहरूले पनि सारङ्गी रेट्न सक्ने गरी तालिमले सक्षम बनाउने आशा गरिएको छ। महिलाहरू पनि सारङ्गी वादन गर्न इच्छुक रहेकोले तालिम प्रदान गरिएको बताइएको छ।